दर्शकवृन्द नमस्कार। रवि लामिछाने कडा बोले, नयाँ वर्षको शुभकामना दिँदै खिल निकाल्ने वर्ष सुरु भयो। ओली गगनको इतिहास फेरिएको सन्देश। आउनु दर्शकवृन्द, आखिर कुन कुन नेताले के के सन्देश दिएका छन् त, यस विषयमा आज विषयमा हामी चर्चा गर्नेछौँ। हो दर्शकवृन्द, यति बेला रवि लामिछानेले पनि शुभकामना दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले अहिले सत्तामा छन्। लगभग लगभग 2/3 बहुमत लिएर सत्तामा 2082 सालमा गएका छन् भने अब 83 सालमा खिल निकाल्ने वर्षको सुरुवात भयो। अब मजाले एकछिन दुख्छ, सहने शक्ति मिलोस् हाम्रो तर्फबाट यही छ शुभकामना भन्दै रवि लामिछानेले भनेका छन्। धेरैले खिल निकाल्ने वर्ष सुरु भनेको के हो, आखिर खिल भनेको के हो भन्ने पनि लागिरहेको होला। खिल निकाल्ने वर्ष भन्नाले भ्रष्टाचार, समस्या, खराब कुरा हटाउने कडा सन्देश हो। देश वा परिस्थितिलाई अहिले दुःख दिने कामहरूलाई 2083 सालमा कडा निर्णय, सुधार र कारवाही गर्ने दिनको वर्ष सुरु भनेका हुन् उनले। अब जो जो पनि अहिलेसम्म भ्रष्टाचार गरिरहेका थिए, समस्या निम्ताइरहेका थिए, समस्या निम्ताउने दुःख दिने काम गरिरहेका थिए, त्यस्ता व्यक्तिलाई कारवाहीको कटघरामा ल्याउने, त्यस्ता व्यक्तिलाई हटाउने, त्यस्ता समस्यालाई दूर गराउने, हटाउने नै अब 2083 वर्ष आइसकेको छ, 83को सुरुवात भइसकेको छ भनेर रवि लामिछानेले सन्देश दिएका छन्। यो सँगै दर्शकवृन्द बालेन शाहले पनि सन्देश दिएका छन्। बालेन शाहले पनि आज नयाँ वर्षको शुभकामना दिँदै हामी सबैको जीवनमा सुख, आरोग्य र कल्याण आओस्, सदैव सुख होस् भन्दै उनले दुःखको हरण होस् भन्दै पनि उनले शुभकामना दिएका छन् 2083 सालको। अहिले प्रधानमन्त्री बनेका बालेन शाहले पनि अहिलेसम्म दुःख दिने सबैको हरण होस्, सुख आओस्, नेपाली जनताको मनमनमा घर घरमा दुःख जाओस् र सुख आओस् भनेर बालेन शाहले भनेका छन्। यो सँगै केपी शर्मा ओलीले पनि कडा तरिकाले एकदमै इतिहास फेरिएको सन्देश लेखेका छन्। उनले के लेखेका छन् भने सफलता वा विफलता, अवसर वा चुनौती कमजोर होइन वा उपलब्धि 2082 साल अब इतिहास भयो। इतिहासको समीक्षा गर्दै र भविष्यलाई निहाल्दै नयाँ वर्ष 2083 को सुशासन समृद्ध नेपालका लागि पाएको अनुभव र नवयुवा ऊर्जा बीचको एक साथैको सिनर्जी र सिर्जना गरोस् भन्दै उनले स्टाटसमा सन्देश लेखेका छन्। उनले केपी ओलीले के भनेका छन् भने खास कुरा इतिहास फेरिएको कुरा गरेको छन्। 2082 साललाई हामी इतिहास फेरिएको मान्छौँ। इतिहास भयो 2082, अब इतिहास 2083 चाहिँ सुनिश्चित सुरक्षा, सुशासन र समृद्ध नेपाल बनोस् भनेका छन्। अहिलेका 2/3 लगभग लगभग रासोपाभन्दा बाहिरका नेताहरूलाई यही मात्र डर छ कि सुरक्षा होस्, सुशासन होस्, जोगी हुनु पर्यो, जनतालाई दुःख नहोस्, दुःख नपरोस् कसैलाई भन्ने अहिले चाहिरहेका छन्। किनभने अब केही दिनपछि ओली जेल जाने पक्का पक्की छन्, अझ छुटे पनि अरू मुद्दामा जेल जाने पक्का पक्की नै छन्। त्यही भएको हुनाले सबैले शान्ति, सुरक्षा, दुःख नहोस् भन्ने चाहिरहेका छन्, शान्ति सुरक्षा चाहिरहेका छन्, दुःख नहोस् भन्ने चाहिरहेका छन्। त्यही अनुसारले कांग्रेसका सभापति गगन थापाले पनि गम्भीर कुरा भनेका छन्। यो नयाँ वर्षले हरेक घरमा शान्ति, हरेक मनमा आशा र सबैका लागि अवसर ल्याउने साथै सबै मिलेर अझ समृद्ध लोकतन्त्र सबलताका साथ सुसम्पन्न नेपाल निर्माणतर्फ अगाडि बढौँ भनेर गगन थापाले पनि भनिरहेका छन्। गगन थापाले पनि शान्ति नै खोजेका छन्। विशेषतया इतिहास फेरिएको छ, इतिहासकै कुरा चाहिरहेका छन्। अहिले 2082 सालमा ओली, कांग्रेस र माओवादीको राजहरू अब हटिसक्यो। 2083 सालबाट राष्ट्रिय स्वतन्त्र पार्टीले देश चलाउँछ, देश साक्छ र अब एमाले, कांग्रेस र माओवादीको भने नामो निशान मेटिसक्यो। माओवादीको त उसै पनि मेटिसक्यो, एमाले कांग्रेसको पनि अब मेटिसकेको छ। हेर्नुहोस् त, एमाले कांग्रेसले दशकौं वर्षदेखि राज गरेर अहिले देशलाई डुबाउनतर्फ लागिरहेका थिए। भ्रष्टाचार गरी आफ्नालाई कानुन नलाग्ने बनाए, तर अब भने बालेन सरकार र रवि सरकारले आफ्नालाई मात्र होइन कसैलाई पनि यदि कानुन विपरीत जान्छ भने कारवाही गर्नै पर्छ, गरोस् र गर्ने पनि छ भन्ने आशा लिएका छौँ। 2082 सालमा जेनजी आन्दोलन भयो, भदौ 23 र 24 गतिको जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन पश्चात र अन्तरिम सरकार र चुनावी सरकारका रूपमा सुशीला कार्की प्रधानमन्त्रीलाई नियुक्ति गरे र सुशीला कार्कीले आफ्नो 6 महिने कार्यकाल सकिन् र 6 महिनापछि फागुन 21 गते सङ्घीय निर्वाचन चुनाव गरे र चुनाव पश्चातमा एमाले, कांग्रेस र माओवादी नेकपाले एकदमै लाजमर्दो सङ्ख्या लिए। नेकपाको त अलिअलि मात्र घटेको हो, तर एमाले कांग्रेसको भने सिधै सत्ता नै गिरेको छ, सत्ता नै ढलेको छ। यसो त यतिका वर्षसम्म एमाले कांग्रेस मिलेर सरकार बनाउँथे, ती 3 महिना या एक एक वर्षपछि सरकार परिवर्तन गर्थे। अब भने परिवर्तन नगर्ने र 5 वर्षका लागि स्थिर सरकार बनेको छ। एमाले कांग्रेसलाई ढलाउँदै फागुन 21 गते उनीसँग जित्दै राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग लगभग 183 सिट हासिल गरेको छ। करिब 125 सिट प्रत्यक्षबाट र अन्य सिट समानुपातिकबाट उनले ल्याएका छन् र लगभग लगभग 2/3 पुग्न एक सांसद मात्र कम थियो र 184 पुगेको थियो भने 2/3 पनि हुने थियो। लगभग लगभग 2/3 सङ्घारमा पुगेका अब राष्ट्रिय स्वतन्त्र पार्टीले देश हाँक्छ र देश हाँक्ने नेताहरू बोल्ने भन्दा पनि काम गर्ने नेताहरू छन्। अहिले गृहमन्त्री पनि त्यति नै तातो र कडा खालका छन्। गृहमन्त्री सुदन गुरुङले एक्सनमाथि एक्सन लिइरहेका छन्, सबै ठाउँमा घुमिरहेका छन्, पुगिरहेका छन् सबै ठाउँमा। विशेषतया सुदन गुरुङले पछिल्लो समय सरकार बनेसँगै भ्रष्टाचारीहरूलाई र को कोलाई पक्राउ गर्नुपर्छ सबै पक्राउ गरियो। त्यसपछि उनी विरुद्ध मुद्दा चल्यो र उनी पनि छुटिसके। तर अहिले भने मौसम परिवर्तन हुँदैछ, पानी बर्सातको समय आउँदैछ अब केही महिनापछि, र यसको लागि तयारी अवस्थामा रहनको लागि अहिले सुदन गुरुङले लागि परिरहेका छन्। देशभरिका स्थानहरूमा तयारी अवस्थामा रहन र जोखिम यदि आयो भने बाढी पीडित, बाढी पहिरो यदि केही पनि आउँछ जलवायुको समस्या भने सशस्त्र प्रहरीलाई एक्सनमा रहन आग्रह गरेका छन्। अहिले तयारी पनि गरिरहेका छन् त्यही अनुसारले पनि। र अहिले चाहिँ सरकार स्थिर बनेको छ, 5 वर्षको लागि यही सरकार बन्नेछ, यही सरकारले चलाउनेछ। र अब एमाले काङ्ग्रेसले भनिरहेका छन् कि हामीलाई शान्ति चाहिन्छ, दुःख नदिनुहोस्, अब शान्ति चाहिन्छ, समृद्ध चाहिन्छ। एमालेका अध्यक्षले त भनिरहेका छन् कि पाको अनुभवका कारणले पनि, आफू पाको अनुभवका कारणले पनि अब हामीले मिलेर जानुपर्छ, हाम्रो पाको अनुभव सेयर गर्नुपर्छ, तपाईँ हामीमा सेयर गरेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ अहिले एमालेका सभापति ओलीले पनि भनिरहेका छन्। अहिले दर्शकवृन्द हामी छुट्टिन्छौँ, त्यतिन्जेलसम्मको लागि बिदा लिनुहोला। हौस्, नमस्कार, जय नेपाल।